नमस्ते नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत गर्दछु हाम्रो educational channel doctor GK Nepal YouTube च्यानलमा। आज तपाईहरुलाई लिएर आएको छु यो भिडियोमा विद्यार्थी भाइ बहिनीहरू नेपालको राष्ट्रिय विभूतिहरूको बारेमा र त्यसलाई कहिले घोषणा गर्नुभयो र त्यो क्रम अनुसार त्यो पहिला नम्बरमा कुन राष्ट्रिय विभूति पर्छ र दोस्रोमा कुन पर्छ, पहिलामा कुन पर्छ, दोस्रो, तेस्रो, चौथो लिएर 17वटा राष्ट्रिय विभूति थियो। अब 18वटा एउटा राष्ट्रिय विभूति थप्नुभयो, त्यो कहिले थप्नुभयो, कति मितिको थप्नुभयो र त्यसको नाम के हो, तपाईहरु यस भिडियोमा पुरै डिटेलले जान्नुहुनेछ। र पहिलादेखि लिएर 18वटा राष्ट्रिय विभूतिको एकदेखि लिएर 18वटा राष्ट्रिय विभूतिको तपाईहरु त्यसको घोषणा मिति, नामदेखि लिएर त्यसको पहिलो कुन हो, दोस्रो कुन हो र यसको नाम के हो, त्यसको घोषणा मिति कति हो, त्यो सबै लिएर 18वटैकै घोषणा मिति र सबैको नाम तपाईहरु यस भिडियोमा जान्नुहुनेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो आफ्नो साथीबिच सेयर गरिदिनु होला, किनभने तपाईहरुको साथी पनि हेर्न सक्नुहुनेछ यो भिडियोमा है। नेपालको राष्ट्रिय विभूतिको बारेमा तपाईहरुको पनि साथी हेर्न सक्नुहुनेछ, नेपालको राष्ट्रिय विभूतिको बारेमा केही जान्न सक्नुहुनेछ। यो धेरै पटक इक्जामहरूमा सोधिदिन्छ है, तपाईहरुको परीक्षाहरूमा प्रतियोगिताहरूमा तपाईहरु सोधिदिन्छ नेपालको 16औं राष्ट्रिय विभूति कुन हो, नेपालको पहिलो राष्ट्रिय विभूति कुन हो र नेपालको 17वटा राष्ट्रिय विभूति थियो त्यसमा एउटा थपियो त्यसको नाम के हो र त्यसलाई कहिले थप्नुभयो, कहिले घोषणा गर्नुभयो त्यसलाई है, त्यो सबै आज यस भिडियोमा त्यो सबै तपाईहरु कन्फ्युजिङ थियो भने तपाईहरु यस भिडियोमा जान्न सक्नुहुनेछ। र तपाईहरुको किताबमा अहिलेसम्म 17वटा छ, तर अहिले थप्नुभयो 18वटा राष्ट्रिय विभूति भइसक्यो विद्यार्थी भाइ बहिनीहरू, त्यो तपाईहरु याद राख्नुहोला। र तपाईहरु नेटमा खोज्दाखेरि तपाईहरु हेर्न सक्नुहुनेछ नेपालको राष्ट्रिय विभूति पहिलो कुन हो, दोस्रो कुन हो, त्यो तपाईहरुलाई याद भएको होला र है त्यसको नाम पनि तपाईहरुलाई थाहा रहेको होला र थाहा छैन भने तपाईहरु यो भिडियोमा थाहा भइहाल्छ। र त्यसको कहिले घोषणा गर्नुभयो त्यो सबै राष्ट्रिय विभूतिको त्यो तपाईहरु नेटमा खोज्दाखेरि त्यसको नाम भेट्दैन है, त्यो कहिले घोषणा गर्नुभयो त्यसको नाम भेट्दैन, त्यो आज यस भिडियोमा तपाईहरुलाई बताउनु छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ, त्यसैले यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। र तपाईहरु यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। ल त विद्यार्थी भाइ बहिनीहरू आजको भिडियो स्टार्ट गरौँ नेपालको पहिलो राष्ट्रिय विभूतिबाट। विद्यार्थी भाइ बहिनीहरू नेपालको पहिलो राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू नेपालको पहिलो राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि नेपालको पहिलो राष्ट्रिय विभूति को हो है, नेपालको पहिलो राष्ट्रिय विभूति को हो? नेपालको पहिलो राष्ट्रिय विभूति राजा जनक हो। तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ नेपालको पहिलो राष्ट्रिय विभूति राजा जनक हो। विद्यार्थी भाइ बहिनीहरू नेपालको पहिलो राष्ट्रिय विभूति राजा जनक हो। र यसलाई राजा जनकलाई अब राष्ट्रिय विभूतिको पद कहिले दिनुभयो, यसलाई कहिले घोषणा गर्नुभयो, यसको कुरा गर्दाखेरि यसलाई विक्रम सम्वत 2024 मा है, विक्रम सम्वत 2024 मा यसलाई राजा जनकलाई घोषणा गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू राजा जनकलाई विक्रम सम्वत 2024 मा घोषणा गर्नुभयो, तपाईहरुलाई याद भयो। अब यसको छोरीको कुरा गर्दाखेरि राजा जनकको छोरीको कुरा गर्दाखेरि राजा जनकको छोरीको नाम हो सीता, जो सीता माता हाम्रो मिथिला अञ्चलको हो है। अब नेपालको दोस्रो राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको दोस्रो राष्ट्रिय विभूतिको नाम हो सीता, माता सीता, तपाईहरु चिनेको होला। र माता सीतालाई कसँग बिहा भएको हो? माता सीतालाई अयोध्याको राम भगवान रामसित यसको बिहा भएको हो। तपाईहरुलाई याद भएको होला, यो त सबैलाई थाहा छ, भगवान रामसित बिहा भएको छ माता सीतालाई। यसलाई माता सीतालाई दोस्रो राष्ट्रिय विभूतिको पद कहिले दिनुभयो? माता सीतालाई दोस्रो राष्ट्रिय विभूतिको पद विक्रम सम्वत 2024 मा दिनुभयो है। राजा जनकलाई पनि र सीता मातालाई पनि 2024 मा दिनुभयो। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको तेस्रो राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको तेस्रो राष्ट्रिय विभूतिको नाम हो गौतम बुद्ध है। नेपालको तेस्रो राष्ट्रिय विभूतिको गौतम बुद्ध हो। र यो गौतम बुद्धलाई अब तपाईहरु चिन्दाखेरि तपाईहरुलाई यही गौतमको बुद्धको तपाईहरु प्रश्न अरू के आएछ भने अरू के आएछ है, सबभन्दा बढी पाइने मूर्ति कुन हो भने तपाईहरुलाई भनिदिन्छ, क्विज कन्टेक्स्टमा तपाईहरु भनिदिन्छ सबभन्दा बढी पाइने मूर्ति है, सबभन्दा बढी जस्तै है तपाईहरु सबभन्दा बढी मूर्ति कुन पाइन्छ त त्यसमा पनि गौतम बुद्धै नै हुन्छ। गौतम बुद्ध सबभन्दा बढी पाइन्छ, तपाईहरुले याद रहेको होला है, याद गर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू यसको कुरा गर्दाखेरि है गौतम बुद्ध भयो। अब गौतम बुद्धको जन्म कहिले भयो तपाईहरुलाई सोधिदिन्छ इक्जाममा है, परीक्षामा पनि सोधिदिन्छ र क्विज कन्टेस्टमा पनि सोधिदिन्छ। गौतम बुद्धको जन्म कहिले र कहाँ भएको थियो होला तपाईहरु सोधिदिन्छ। यसको है गौतम बुद्धको जन्म ईसापूर्व 563 है, 563 में वैशाख शुक्ल है, शुक्ल पूर्णिमाको दिन लुम्बिनीमा भएको थियो है। ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमाको दिन लुम्बिनी ठाउँमा भएको थियो र यसलाई गौतम बुद्धलाई घोषणा गर्नुभएको थियो। विक्रम सम्वत 2024 मा यसलाई घोषणा गर्नुभएको थियो है। र एकदेखि कति राष्ट्रिय विभूतिसम्म सबैको एउटै घोषणा मिति छ, त्यो पनि तपाईहरुलाई म लास्टमा बताउँछु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो भिडियो तपाईहरु स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको चौथो राष्ट्रिय विभूतिको कुरा गरौँ। अब हेरौँ नेपालको चौथो राष्ट्रिय विभूति। नेपालको विद्यार्थी भाइ बहिनीहरू नेपालको चौथो राष्ट्रिय विभूतिको नाम हेर्दाखेरि नेपालको चौथो राष्ट्रिय विभूति अंशु वर्मा हो है। अंशु वर्मा है शब्द विधा नामक पुस्तक लेखेका थियो है। अंशु वर्मा शब्द विधा नामक पुस्तक तपाईहरुलाई भनिदिन्छ। शब्द विधा नामक पुस्तक कसले लेखेका थिए भनिदिन्छ तपाईहरुलाई क्विजमा। तपाईहरु क्विज है लड्न जान्छ भने शब्द विधा नामक पुस्तक कसले लेखेका थिए तपाईहरुलाई भनिदिन्छ। कसले लेखेका थिए भने तपाईहरुले त्यसको उत्तरमा तपाईहरु अंशु वर्मा दिने है। तपाईहरुलाई त्यसको उत्तरमा अंशु वर्मा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू, त्यसको उत्तरमा अंशु वर्मा हुन्छ है। अब अंशु वर्मालाई घोषणा कहिले गर्नुभयो त्यो तपाईहरुलाई अंशु वर्मालाई विक्रम सम्वत 2024 सालमा अंशु वर्मालाई राष्ट्रिय विभूति चौथो राष्ट्रिय विभूतिको पद दिनुभयो है। नेपालमा तपाई अंशु वर्मालाई 2024 सालमा विक्रम सम्वत 2024 सालमा अंशु वर्मालाई राष्ट्रिय विभूति भन्नुभयो। यो अब चौथो राष्ट्रिय विभूतिको पदमा भयो त्यो भनेर 2024 सालमा यसलाई घोषणा गर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको पाँचौँ राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि नेपालको पाँचौँ राष्ट्रिय विभूतिको नाम हो अर्निको है। अर्निको तपाईहरु चिन्दै हुनुहोला, चिनेको पहिलादेखि नै चिनेको होला। नेपालको पाँचौँ राष्ट्रिय विभूतिको अर्निको हो। यसको घोषणा मिति है, यसलाई कहिले घोषणा गर्नुभयो, यसलाई कहिले राष्ट्रिय विभूतिको पद दिनुभयो, यसलाई पनि विक्रम सम्वत 2024 सालमा है अर्निको घोषणा मितिको पद दिनुभयो विद्यार्थी भाइ बहिनीहरू। अब याद भयो विद्यार्थी भाइ बहिनीहरू, नेपालको पाँचौँ राष्ट्रिय विभूतिको पद विक्रम सम्वत 2024 सालमा दिनुभयो अर्निको है। अब नेपालको छैठौँ राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको छैठौँ राष्ट्रिय विभूति है, नेपालको छैठौँ राष्ट्रिय विभूतिको नाम हो रामशाह है, रामशाह हो। यो रामशाहलाई नेपालको छैठौँ राष्ट्रिय विभूतिको पद कहिले दिनुभयो? नेपालको छैठौँ राष्ट्रिय विभूति रामशाहलाई विक्रम सम्वत 2024 सालमा यसलाई पनि पद दिनुभयो है। विक्रम सम्वत 2024 सालमा यसलाई पनि रामशाहलाई नेपालको छैठौँ राष्ट्रिय विभूति आजदेखि भयो भनेर 2024 सालमा यसलाई पद दिनुभयो। यो मध्यकालीन गोर्खाका राजा थिए। तपाईहरुलाई भनिदिन्छ मध्यकालीन गोर्खाका राजा कसलाई मानिन्छ, मध्यकालीन गोर्खाका राजा को थियो भनेर तपाईहरुलाई भनिदिन्छ क्विजमा। त त्यसको उत्तर लेख्दाखेरि रामशाह हुन्छ है, राजा रामशाह है। राजा रामशाह मध्यकालीन गोर्खाका राजा पहिला थियो है। यसलाई घोषणा विक्रम सम्वत 2024 सालमा छैठौँ राष्ट्रिय विभूति भनेर घोषणा गर्नुभयो। अब नेपालको सातौँ राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि यसलाई त सबैजना चिन्दै हुनुहोला है, सबैजना त पहिलादेखि नै यसको चिनेको होला है। एकीकरणको तपाईहरुलाई याद सुनेको होला, एकीकरण गरेको छ है। यो पृथ्वीनारायण शाह है, नेपालको सातौँ राष्ट्रिय विभूति है, नेपालको राजा हो है। नेपालको सातौँ राष्ट्रिय विभूति नाम, यसको नाम हो पृथ्वीनारायण शाह है। नेपालको सातौँ राष्ट्रिय विभूति पृथ्वीनारायण शाह हाम्रो राजा, यस गर्वले हामी भन्न सकिन्छ है पृथ्वीनारायण शाहले है एकीकरण है। अब जन्म, यसको पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो तपाईहरुले सोधिदिन्छ। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 है, 1779 पौष 27 गते गोर्खामा भएको थियो है पृथ्वीनारायण शाहको है।
भन्छ नि हामी गोर्खाली हौ, त्यस्तै गरेर यसलाई गोर्खामा भएको थियो। विक्रम सम्वत 1779 पौष 27 गते गोर्खामा भएको थियो पृथ्वीनारायण शाहको जन्म। यसको मृत्यु कहिले भयो है? जन्म 1779 पौष 27 गते, यसको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो है। 1831 माघ 1 गते पृथ्वीनारायण शाहको मृत्यु भयो। र पृथ्वीनारायण शाहलाई मृत्यु भइसकेपछि अब पृथ्वीनारायण शाहले विक्रम सम्वत 2024 सालमा यसलाई घोषणा गर्नुभयो। के घोषणा गर्नुभयो? पृथ्वीनारायण शाहले 2024 सालमा यसलाई घोषणा गर्नुभयो, आजदेखि पृथ्वीनारायण शाह नेपालको सातौं राष्ट्रिय विभूतिको पदमा रहनुहुन्छ। नेपालको सातौं राष्ट्रिय विभूतिमा पृथ्वीनारायण शाहलाई घोषणा गर्नुभयो भनेर। अब नेपालको आठौं राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि नेपालको आठौं राष्ट्रिय विभूति को हुन् तपाईँहरू भनिदिन्छ है। नेपालको आठौं राष्ट्रिय विभूतिको नाम हो भीमसेन थापा है। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री कुन हो? तपाईँहरू भन्नुहुन्छ यसको तपाईँहरू कमेन्टमा लेख्नुहोला उत्तर। नेपालको पहिलो प्रधानमन्त्री कुन हो? ए तपाईँहरूलाई याद रहेको होला पक्कै पनि है, तपाईँहरूलाई याद रहेको होला। तपाईँहरू यो प्रश्नको उत्तर तपाईँहरू कमेन्टमा बताउनु होला। नेपालको आठौं राष्ट्रिय विभूति भीमसेन थापा हो भने नेपालको पहिलो प्रधानमन्त्री कुन हो? हे नेपालको पहिलो प्रधानमन्त्री कुन हो? यसको उत्तर तपाईँहरू कमेन्टमा दिनुहोला है। गलत हुन्छ भने म त्यसलाई कमेन्टमा रिप्लाई दिन्छु। अब भीमसेन थापाको जन्म कहिले भएको थियो तपाईँहरूले सोधिदिन्छ। भीमसेन थापाको जन्म विक्रम सम्वत 1832 गोर्खा बलाङको पिपल चोक गाउँमा भएको थियो। 1832 गोर्खा बलाङ है बलाङको पिपल चोक गाउँमा भीमसेन थापाको जन्म भएको थियो। अब भीमसेन थापाको मृत्यु विक्रम सम्वत कहिले भएको थियो? भीमसेन थापाको मृत्यु विक्रम सम्वत 1896 साउन 16 काठमाडौँमा विष्णुमती नदीको बगलमा भएको थियो है। विक्रम सम्वत यो तपाईँहरूलाई भिभिआई हो। विक्रम सम्वत 1896 साउन 16 गतेमा अब कुन गाउँमा है विष्णुमती नदीको बगलमा तपाईँहरू भनिदिन्छ कहाँ भएको थियो? विष्णुमती नदीको बगलमा काठमाडौँमा भएको थियो तपाईँहरूलाई भन्नुहुन्छ है। अब भीमसेन थापाको तपाईँहरूलाई भनिदिन्छ, भीमसेन थापाको आमाको नाम के हो? भीमसेन थापाको आमाको नाम सत्यरूपा माया हो है। भीमसेन थापाको आमाको नाम सत्यरूपा माया हो। अब यसको बुवाको कुरा गर्दाखेरि अमरसिंह थापा है, यसको बुवाको नाम अमरसिंह थापा, भीमसेन थापाको बुवाको नाम है। यसमा म लेखेको छु क्रमश है। आमा र बुवाको नाम के हो? पहिला आमा आयो, त्यसैले सत्यरूपा माया र बुवाको नाम अमरसिंह थापा भीमसेन थापाको है। अब भीमसेन थापालाई कहिले राष्ट्रिय विभूतिको पद दिनुभयो? विक्रम सम्वत 2024 है। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको नौ है, विद्यार्थी भाइ बहिनीहरू नेपालको नौ राष्ट्रिय विभूतिको कुरा गरौँ है। नेपालको नौ राष्ट्रिय, नेपालको 9 नम्बरमा राष्ट्रिय विभूति को हुनुहुन्छ? नेपालको नौ राष्ट्रिय विभूति अमरसिंह थापा हुन् है। नेपालको नौ राष्ट्रिय विभूति अमरसिंह थापा हो। यसलाई कहिले घोषणा गर्नुभयो विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि यसलाई पनि विक्रम सम्वत 2024 सालमा घोषणा गर्नुभयो है। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको दशौं राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको दशौं राष्ट्रिय विभूतिको नाम हो बलभद्र कुँवर है। बलभद्र कुँवर, यसलाई नेपालको दशौं राष्ट्रिय विभूति भनेर बलभद्र कुँवरलाई कहिले घोषणा गर्नुभयो? यसलाई पनि विक्रम सम्वत 2024 सालमा बलभद्र कुँवरलाई घोषणा गर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको 11औं राष्ट्रिय विभूतिको कुरा गरौँ है। नेपालको 11औं राष्ट्रिय विभूतिकोमा है, नेपालको 11औं राष्ट्रिय विभूतिमा भानुभक्ताचार्य पर्दछ है। भानुभक्ताचार्यलाई कुन कवि भनेर चिनिन्छ? यसमा एउटा यो पनि तपाईहरुलाई प्रश्न म कमेन्टमा लेख्नको लागि म तपाईहरुलाई दिन्छु है। नेपालको 11औं राष्ट्रिय विभूति भानुभक्ताचार्य हो भने भानुभक्ताचार्यलाई कुन कविको उपाधि यसलाई राखेको छ, कुन कवि भनेर भानुभक्ताचार्यलाई चिनिन्छ? यसको उत्तर तपाईहरु कमेन्ट बक्समा लेख्नुहोला। तपाईहरुले पक्कै पनि याद रहेको होला है। तपाईहरु याद छैन भने गल्ती हुन्छ, गल्ती लेख्नुहोला, म त्यो रिप्लाई दिन्छु, यो एन्सर हुन्छ है। तपाईहरु कमेन्टमा बताउनुहोला। विद्यार्थी भाइ बहिनीहरू अब भानुभक्ताचार्यको जन्म कहिले भएको थियो तपाईहरु सोधिदिन्छ र कहाँ भएको थियो है। अब जानौँ, भानुभक्ताचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुन्दी है, तनहुँको चुन्दी रामघाममा भएको थियो भानुभक्ताचार्यको जन्म है। भानुभक्ताचार्यको जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुन्दी रमघाममा भएको थियो, रमघाममा है। यसको भानुभक्ताचार्यको मृत्यु कहिले भएको थियो विद्यार्थी भाइ बहिनीहरू? भानुभक्ताचार्यको मृत्यु विक्रम सम्वत 1925 साल असोज 6 गते सेतीघाट तनहुँमा भएको थियो है। भानुभक्ताचार्यको जन्म है यतिमा भएको थियो भने है तपाईँहरू सोधिनुहुन्छ भानुभक्ताचार्यको जन्म 1871 असार 29 गते तनहुँ चुन्दी रामघाममा भएको थियो भने यसको मृत्यु कहिले भएको र कहाँ भएको थियो? कहिले र कहाँ? विक्रम सम्वत 1925 साल असार 6 असोज 6 गते सेतीघाट तनहुँमा भएको थियो। यसको उत्तर दिँदाखेरि है। अब भानुभक्ताचार्यलाई कहिले घोषणा गर्नुभयो 11 राष्ट्रपतिको नाममा है? नेपालको 11 राष्ट्रपतिको नामबाट भानुभक्ताचार्यलाई विक्रम सम्वत 2024 सालमा भनेर घोषणा गर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको 12औं राष्ट्रपतिको कुरा गरौँ। नेपालको 12औं राष्ट्रपति मोतीराम भट्ट हुन् है। मोतीराम भट्टको जन्म कहिले कहाँ भएको थियो है? मोतीराम भट्टको जन्म कहिले र कहाँ भएको थियो? मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 भदौ है, विक्रम सम्वत 1923 भदौ 25 गते शनिबार है, शनिबार कुशी औँसीका दिन काठमाडौँको भोसीको टोलमा भएको थियो है। यसको जन्म मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 भदौ 25 गते शनिबारको दिन है, शनिबारको दिन कुशी औँसीका दिन काठमाडौँको भोसीको टोलमा भएको थियो मोतीराम भट्टको जन्म। अब मोतीराम भट्टको पिताको नाम के हो तपाईँहरू सोधिनुहुन्छ। मोतीराम भट्टको बुवाको नाम के हो? यसको उत्तर दिँदाखेरि मोतीराम भट्टको पिताको नाम दयाराम भट्ट हुन्। यसको आमा है, आमा माताको नाम है, माताको नाम रिपुन्दिनी है। यसको आमाको नाम रिपुमर्दिनी देवी भट्ट हुन्। यसको माताको नाम रिपुमर्दिनी देवी भट्ट हुन्। यसलाई है भानुभक्त सरी मोतीराम भट्टलाई कहिले घोषणा गर्नुभयो 12औं राष्ट्रपतिको नामबाट? विक्रम सम्वत 2024मा, 2024 साल विक्रम सम्वत 2024 सालमा है नेपालको 12औं राष्ट्रपति आजदेखि भयो भनेर मोतीराम भट्टलाई घोषणा गर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको 13औं राष्ट्रपतिको कुरा गरौँ। नेपालको 13औं राष्ट्रपति त्रिभुवन शाह हुन्। नेपालको 13औं राष्ट्रपति त्रिभुवन शाह हुन्। यसलाई त्रिभुवन शाहले विक्रम सम्वत कहिले घोषणा गर्नुभयो? है त्रिभुवन शाहलाई 13औं राष्ट्रपति भनेर विक्रम सम्वत 2024 सालमा घोषणा गर्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको 14औं राष्ट्रपतिको कुरा गरौँ। नेपालको 14औं राष्ट्रपतिको नाम हेर्दाखेरि नेपालको 14औं राष्ट्रपति शंखधर सखुवा हुन् है। नेपालको 14औं राष्ट्रपति शंखधर सखुवा हुन्। यो शंखधर सखुवा है यो पनि है गरिबहरूलाई धेरै यो है गरिबहरूको साथ दिनु गर्दथ्यो, गरिबहरूलाई साथ दिने गर्दथ्यो है शंखधर सखुवा। शंखधर सखुवाको लाई कहिले नेपालको 14औं राष्ट्रपति भनेर घोषणा गर्नुभयो? विक्रम सन् 2056 मङ्सिर 2 गते शंखधर सखुवालाई नेपालको 14औं राष्ट्रपति भनेर घोषणा गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू म अघि नै भनेको थियो, एउटा म सूत्र भन्छु है, एउटा म सूत्र भन्छु है, म तपाईँहरूलाई यो के है यो तपाईँहरूलाई एकदेखि तपाईँहरूलाई हेर्नुभयो, तपाईँहरूलाई यहाँ तपाईँहरूलाई उत्सुक हुनुहुन्छ जानको लागि, के भयो जानको लागि तपाईँहरूलाई भन्दै हुनुहुन्छ यो 1 देखि 13 सम्म सबै राष्ट्रपतिको पद घोषणा गर्नुभयो विक्रम सम्वत 2024 सालमा। किन है तपाईँहरूलाई? किनभने यो सबै 1 देखि 13 सम्म राष्ट्रपतिलाई विक्रम सम्वत 2024 सालमा यस सबैलाई घोषणा गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। त्यस कारणले म यहाँ खोज अनुसन्धान गरेर म तपाईँहरूलाई यो यसको घोषणा मिति तपाईँहरूलाई लेखेर तपाईँहरूलाई भिडियो बनाइदिएको छु। विक्रम सम्वत 2024 सालमा 1 देखि 13 सम्म राष्ट्रपतिको विक्रम सम्वत 2024 सालमा सबैलाई घोषणा गर्नुभएको थियो। तपाईँहरूलाई याद पनि है र सबै दिन रहन्छ, किनभने 1 देखि 13 सम्म विक्रम सम्वत 2024 सालमा घोषणा गर्नुभएको छ र अब 14 देखि 18 सम्म याद गर्नुपर्छ है तपाईँहरूलाई है। विक्रम सम्वत है अब 14 देखि 18 सम्म तपाईँहरूले याद गर्नुपर्छ कहिले याद यसलाई घोषणा गर्नुभयो है। 1 देखि 13 सम्म विक्रम सम्वत 2024 सालमा घोषणा गर्नुभयो है। किनभने मैले यसमा अनुसन्धान गरेँ, खोज अनुसन्धान गरेर म तपाईँहरूलाई भिडियो बनाएको छु है। खोज अनुसन्धान गरेर म यसमा कुनै पनि गलत एन्सर छैन विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि गलत एन्सर म यहाँ लिएर आएको छुइनँ, किनभने गलत एन्सर दिनु पर्दैन है। त्यसैले म यहाँ यो सबै खोज अनुसन्धान गरेर भिडियो बनाएको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरू खोज अनुसन्धान गर्नको लागि धेरै समय लाग्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। र मैले क्वेसन भन्नुभयो भानुभक्त आचार्यलाई कुन कवि भनेर चिनिन्छ र भीमसेन थापा है नेपालको पहिलो प्रधानमन्त्री कुन हो, त्यो पनि म तपाईँहरूलाई भनेको थियो, त्यसको उत्तर पनि कमेन्टमा बताउनुहोला है। र भीमसेन थापालाई पनि है के भनेर चिनिन्छ तपाईँहरूले लेख्नुहोला। पहिला भीमसेन थापा प्रधानमन्त्री त थियो, तर कुन प्रधानमन्त्री है, छैठौँ प्रधानमन्त्री या लास्टको कति नम्बरको प्रधानमन्त्री छ भीमसेन थापा है। भीमसेन थापालाई पहिला प्रधानमन्त्री भन्दथ्यो है, अहिलेको समयमा प्रधानमन्त्री भनेर चिनिन्छ, तर पहिला भीमसेन थापालाई के भनेर चिनिन्थ्यो है त्यो तपाईँहरूलाई लेख्नुहोला है। अब विद्यार्थी भाइ नेपालको 14औं राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको 14औं राष्ट्रिय विभूति शंखधर सखुवा हुन् विद्यार्थी भाइ बहिनीहरू। शंखधर सखुवाको घोषणा कहिले गर्नुभयो? नेपालको 14औं राष्ट्रिय विभूति भनेर शंखधर सखुवालाई विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते नेपालको 14औं राष्ट्रिय विभूति भनेर शंखधर सखुवालाई घोषणा गर्नुभयो है। विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते है घोषणा गर्नुभयो शंखधर सखुवालाई है, शंखधर सखुवालाई। अब विद्यार्थी भाइ बहिनीहरू नेपालको 15औं राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको 15औं राष्ट्रिय विभूति नेसनल हिरोज है, यो सबै त नेसनल हिरो हो नि, त्यसैले हामी सबैलाई गर्व हुनुपर्छ। अब यो गर्व गर्नुपर्छ नि, सम्मान गर्नुपर्छ, दिलले सम्मान गर्नुपर्छ यो राष्ट्रिय विभूतिको कुरा गर्दाखेरि है। अब विद्यार्थी भाइ बहिनीहरू है यो त हाम्रो देशको लागि धेरै कुरा गर्नुभएको छ, धेरै राम्रो राम्रो काम गर्नुभएको छ, त्यसैले सम्मान त गर्नु पर्यो। अब नेपालको 15औं राष्ट्रिय विभूतिको नाम के हो है? यो त सबैलाई थाहा होला है, किनभने यो त दुई क्लासदेखि नै पढाइ हुन्छ है। नेपालको 15औं राष्ट्रिय विभूति त्यो तपाईँहरूलाई याद रहेको होला, तर यसको नाम तपाईँहरू सुन्दाखेरि तपाईँहरूलाई यो त दुई क्लासदेखि पढाइ हुन्छ है, बढीमा पनि 2 क्लासदेखि है, सरकारीमा पनि 5 देखि हुन्छ है, 4-5 देखि। अब विद्यार्थी भाइ बहिनीहरू है नेपालको 15औं राष्ट्रिय विभूतिको नाम हो पासाङ ल्यामु शेर्पा है, पासाङ ल्यामु शेर्पा है। नेपालको 15औं राष्ट्रिय विभूति पासाङ ल्यामु शेर्पा हुन्। र पासाङ ल्यामु शेर्पाको जन्म कहिले भएको थियो? पासाङ ल्यामु शेर्पाको जन्म विक्रम सम्वत 2018 है, विक्रम सम्वत 2018 साल मङ्सिर 25 गते सोलुखुम्बु जिल्लामा विक्रम है भएको थियो। विक्रम सम्वत 2018 साल मङ्सिर 25 गते सोलुखुम्बु जिल्लामा भएको थियो। अब यसमा मैले यहाँ एउटा नोट लिएर आएको छु विद्यार्थी भाइ बहिनीहरू। यो नोट है विक्रम सम्वत यो नोट हो विद्यार्थी भाइ बहिनीहरू। मैले यहाँ टिक लगाइदिएछु। यो तपाईँहरू विद्यार्थी भाइ बहिनीहरू यो तपाईँहरूलाई लेखिहाल्ने यो नोट है। यसमा विक्रम सम्वत 2050 साल वैशाख 10 गते दिउँसो 2:15 सगरमाथाको चुचुरामा नेपालको झन्डामा है नेपालको झन्डा गाडेकी थिए है। तपाईँहरूले भनिदिन्छ पासाङ ल्यामु शेर्पा कति बजे झन्डा चुचुरामा झन्डा गाडेका थिइन् र त्यसको उत्तर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले म अघि नै भनेको थिएँ यसको नोट है धेरै राम्रो कुरा भनेको छ। यसमा भनेको छ विक्रम सम्वत 2050 साल वैशाख 10 गते दिउँसो 2:15 सगरमाथाको चुचुरामा नेपालको झन्डा गाडेकी थिए है, गाडेकी थिए। विक्रम सम्वत 2050 साल वैशाख 10 गते दिउँसो 2:15 सगरमाथामा चढेर है झन्डा गाडेकी थिइन् विद्यार्थी भाइ बहिनीहरू। अब यसको घोषणा मिति हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू नेपालको 15औं राष्ट्रिय विभूति भनेर घोषणा कहिले गर्नुभयो? नेपालको 15औं राष्ट्रिय विभूति भनेर विक्रम सम्वत 2059 वैशाख 10 गते गर्नुभयो है। विक्रम सम्वत 2059 साल वैशाख 10 गते गर्नुभयो 15औं राष्ट्रिय विभूति भनेर पासाङ ल्यामु शेर्पालाई। हे विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले भनिदिन्छ नेपालको 15औं राष्ट्रिय विभूति भनेर कुन है कसलाई चिनिन्छ त त्यसको उत्तर लेख्दाखेरि पासाङ ल्यामु शेर्पा हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। र त्यसको जन्म कहिले भयो र त्यसलाई घोषणा कहिले गर्नुभयो सबै म यसमा बताइदियो है। त्यसको घोषणा विक्रम सम्वत 2059 साल वैशाख 10 गते त्यसलाई घोषणा गर्नुभयो नेपालको 15औं राष्ट्रिय विभूति भयो भनेर। अब विद्यार्थी भाइ बहिनीहरू, नेपालको 16औं राष्ट्रिय विभूतिको कुरा गरौँ है। नेपालको 16औं राष्ट्रिय विभूति भनेर कसलाई चिनिन्छ? नेपालको 16औं राष्ट्रिय विभूति भनेर फाल्गुनन्द लिङ्गदेनलाई भनेर चिनिन्छ है। फाल्गुनन्द लिङ्गदेन है नेपालको 16औं राष्ट्रिय विभूति हुन्। ए फाल्गुनन्द लिङ्गदेनको जन्म कहिले भएको थियो? फाल्गुनन्द लिङ्गदेनको जन्म विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 है, इभाङ 5 विद्यार्थी भाइ बहिनीहरू, यसको है चुम्किनाम्बामा है, चुम्किनाम्बामा भएको थियो है। विक्रम सम्वत 1942 कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 चुम्किनाम्बामा भएको थियो यसको जन्म है, फाल्गुनन्द लिङ्गदेनको जन्म। अब यसलाई फाल्गुनन्द लिङ्गदेनकोलाई कहिले घोषणा गर्नुभएको विद्यार्थी भाइ बहिनीहरू? है फाल्गुनन्द लिङ्गदेनलाई विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते घोषणा गर्नुभयो नेपालको 16औं राष्ट्रिय विभूति भनेर। विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते नेपालको 16औं राष्ट्रिय विभूति भनेर घोषणा गर्नुभयो। अब फाल्गुनन्द लिङ्गदेनको मृत्यु कहिले भयो? फाल्गुनन्द लिङ्गदेनको मृत्यु विक्रम सम्वत 2005 साल चैत्र 22 गते पाँचथरको सिलौटीमा भएको थियो। यसको मृत्यु विक्रम सम्वत 2005 साल है 2005 चैत्र 22 गते पाँचथरको सिलौटीमा भएको थियो है फाल्गुनन्द लिङ्गदेनको जन्म है सरी मृत्यु। र अब विद्यार्थी भाइ बहिनीहरू, नेपालको 17औं राष्ट्रिय विभूतिको कुरा गरौँ। नेपालको 17औं राष्ट्रिय विभूतिको नाम हो भक्ति थापा है। नेपालको 17औं राष्ट्रिय विभूति भक्ति थापा हुन्। र यसलाई भक्ति थापालाई कहिले घोषणा गर्नुभयो? भक्ति थापालाई विक्रम सम्वत 2078 असार 14 गते, विक्रम सम्वत 2078 असार 14 गते भनेर 17औं राष्ट्रिय विभूति भनेर घोषणा गर्नुभयो विक्रम सम्वत 2078 असार 14 गते। अब विद्यार्थी भाइ बहिनीहरू, नेपालको 18औं राष्ट्रिय विभूति है, पहिला यतिसम्म मात्रै थियो है। नेपालको 17औं राष्ट्रिय विभूति भक्ति थापासम्म मात्रै थियो। नेपालको 17वटा राष्ट्रिय विभूति पहिला मात्र थियो। अब तर है सबैजना अध्ययन गरेर है भन्नुभयो अब जय पृथ्वीबहादुर सिंहलाई पनि राष्ट्रिय विभूतिको पद दिनुपर्छ भनेर यसलाई घोषणा गर्नुभयो। कहिले घोषणा गर्नुभयो अब हेरौँ है। नेपालको 18औं राष्ट्रिय विभूति को हुन्? है नेपालको 18औं राष्ट्रिय विभूति जय पृथ्वीबहादुर सिंह हुन्। नेपालको 18औं राष्ट्रिय विभूति जय पृथ्वीबहादुर सिंह हुन्। र जय पृथ्वीबहादुरको सिंहको जन्म कहिले भएको थियो र कहाँ भएको थियो है कुन दिन भएको थियो? जय पृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 5 गते मङ्गलबारका दिन भएको थियो है। तपाईँ सोधिन्छ जय पृथ्वीबहादुर सिंहका जन्म कहिले भएको थियो र कुन दिन भएको थियो? जय पृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 7 गते मङ्गलबारका दिन भएको थियो है। जय पृथ्वीबहादुर सिंहको जन्म विद्यार्थी भाइ बहिनीहरू विक्रम सम्वत 1934 भदौ 7 गते मङ्गलबारका दिन भएको थियो। अब जय पृथ्वीबहादुर सिंहको मृत्यु कहिले भएको थियो? जय पृथ्वीबहादुर सिंहको मृत्यु विक्रम सम्वत 1996 है 96 असोज 1 गते भएको थियो है। विक्रम सम्वत 1996 असोज 1 गते जय पृथ्वीबहादुर सिंहको निधन भयो। अब जय पृथ्वीबहादुर सिंहको नेपालको 18औं राष्ट्रिय विभूति भनेर कहिले घोषणा गर्नुभयो सोधिदिन्छ र त्यसको उत्तर हुन्छ विक्रम सम्वत 2079 असार 6 गते, 2079 साल असार 6 गते, 2079 है 2079 असार 6 गते है यसलाई 18औं राष्ट्रिय विभूति भनेर घोषणा गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, नेपालको 18औं राष्ट्रिय विभूति भनेर विक्रम सम्वत 2079 असार 6 गते भनेर घोषणा गर्नुभयो। ल त विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर कृपया बताउनुहोला।
र अब कुन भिडियो चाहिन्छ है तपाईहरु कमेन्ट गर्नुहोला। र म तपाईहरुलाई अघि नै भनेको थियो कमेन्ट गरेर बताउनुहोला, त्यो उत्तर पनि बताउनुहोला। र अब कुन विषयको तपाईहरुलाई भिडियो चाहिन्छ है, कसको बारेमा है, अथवा त्यसको है, अथवा जयपृथ्वीबहादुर सिंहको त्यसको जीवनी चाहिन्छ, जीवनीको भिडियो चाहिन्छ, के को भिडियो चाहिन्छ तपाईहरु कमेन्ट गरेर बताउनुहोला, म त्यसको भिडियो बनाइदिन्छु। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो यति नै है। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर कृपया बताउनुहोला। र अहिलेसम्म हाम्रो educational channel doctor GK Nepal YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर कृपया है अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो आफ्नो साथीबीच सेयर गरिदिनु होला है। धन्यवाद। जय नेपाल।